अस्ति नै मलाई एउटा मेसेज आएको थियो कि एजुकेसन मिनिस्ट्रीको एउटा नयाँ डिसिजन छ ब्रिज कोर्सेसहरूलाई बन्द गर्ने, त्यसमा चाहिँ मेरो के विचार छ। अब मलाई यसमा आफ्नो विचार दिनुभन्दा अगाडि चाहिँ म भन्न आफ्नो पर्सनल स्टोरी सेयर गर्न चाहन्छु। मैले आफै पनि पर्सनली 10th पछि ब्रिज कोर्स जोइन गरेको थिएँ, होइन? अब मैले चाहिँ त्यस्तो प्रेसरमा आएर जोइन गरेको थिइनँ। म त 3 महिना के गर्छु होला भनेर जोइन गरेको थिएँ। न त मलाई कुनै खतरनाक स्कुलमा इन्ट्रान्सै क्र्याक गर्न छ, यहीँको यहीँ जानु छ भन्ने टाइपको दिमागले गएको थिएँ, न त मेरो घरबाटै प्रेसर थियो, प्यारेन्ट्सबाटै प्रेसर थियो कि होइन, तँलाई त एकदम पढेर यही कलेजमा नाम निकाल्नै पर्छ भनेर, होइन? So it was more of कि 3 महिना के गर्ने होला र, केही काम छैन, ल ठिक छ, ब्रिज कोर्सै गइदिउँ न भनेर। But I do understand not everyone's story is like this. कति फ्यामिलीज हुन्छ जसले अफोर्ड पनि गर्न सक्दैन र उनीहरूलाई लेफ्ट आउट फिल हुन्छ होला कि ला, अरूको बच्चाहरूले त गरिरहेछ, मेरो बच्चाले गर्न पाएन भनेर। त्यसमा पनि अब कतिजना होला, फाइनेन्सियल प्रब्लम नभए पनि भ्यालीभन्दा बाहिर बस्नुहुन्छ होला। 3 महिनाको कोर्सको लागि अब कोही भ्याली आएर सेटल हुनु त is not very possible for everyone, होइन? So I get it, होइन? ब्रिज कोर्स हटायो भने राम्रो हुन्छ होला, मेन्टल प्रेसर अलिकति कम हुन्छ होला, त्यो सबै त हुन्छ होला, but it does bring a bigger problem, होइन? त्यो प्रब्लम के हो भने ब्रिज कोर्स बनेकै किन हो भने, किनभने 10th पछि 3 महिनाको ग्याप आउँछ क्या। गभर्मेन्टलाई रिजल्टै निकाल्न 3 महिना लाग्छ कि। सो त्यो 3 महिना चाहिँ स्टुडेन्टले के गर्ने हो? मेरो पालोमा त लतै पनि रिल्सहरू, टिकटकहरू खासै थिएन, होइन? सोसियल मिडिया थियो तर त्यति एडिक्टिभ चाहिँ थिएन त्यति बेला। तर अब यस्तो एडिक्टिभ सोसियल मिडियाको टाइममा स्टुडेन्ट्सहरू के गरेर बस्छन् होला त 3 महिना? कि त गेम खेल्छन् होला, कि त टिकटकमा झुन्डेर बस्छन् होला, फोन चलाउँदै बस्छन् होला दिनभरि। That is a total waste of time नि त। कति धेरै प्यारेन्ट्सले त ब्रिज कोर्स आफ्नो बच्चालाई पठाउनुको मात्र रिजन के हुन्छ, 3 घन्टा त गएर मेरो बच्चा केही क्लासमा पढ्छ होला, नपढे पनि हेर्छ होला नि ब्ल्याक बोर्डलाई भन्ने सोचले पठाउँछन्, होइन? So what is the solution for this? गभर्मेन्टले ब्रिज कोर्स त ब्यान गर भन्यो, होइन? तर त्यो 3 महिनालाई कि त रिड्युस गर्नु पर्यो, एक महिना पछि नै 11th start हुनु पर्यो, जुन कि मोस्टली पुरै वर्ल्डमा त्यही नै हुन्छ। 10th पछि कुनै ब्रेक हुँदैन के। नाइन पछि 10मा गए जस्तै 10 पछि 11मा जान्छन् स्टुडेन्टहरू। ल ठिक छ, 15-20 डेजको बिदा म बुझ्न सक्छु, obviously you need to relax a little bit, होइन? र that is एक महिनासम्म पनि is very okay के, होइन? तर 3 महिनाको बिदा पनि रे, त्यसमा ब्रिज कोर्स पनि गर्न नपाइरे, होइन? स्टुडेन्ट्सहरू के गर्ने? कि त स्किल बेस्ड ट्रेनिङ इन्स्टिट्युट्सहरू अगाडि आउनु पर्यो, कम्प्युटर स्किल्सहरू, कोडिङहरू, ल्याङ्ग्वेजेसहरू के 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 सिकाउने खालको, तिनीहरू अगाडि आएर स्टुडेन्ट्सहरू त्यहाँ गएर केही सिक्नु पर्यो। तर यत्तिकै बसेर केही नगरिकन त बस्न मिलेन नि। सो मेरो ओपिनियन चाहिँ यही हो कि ब्रिज कोर्स हटायो तिमीले स्टुडेन्टको मेन्टल प्रेसर हटाउनलाई, that is fine, but गभर्मेन्टमा major रिफर्म्सको चाहिँ बढी आवश्यकता छ। ब्रिज कोर्स बन्द गर्नुभन्दा पनि इफ तपाईँहरूले रिजल्ट निस्किने टाइमलाई नै सर्टन गरिदिनुहुन्छ भने त ब्रिज कोर्स कोही जाँदै जाँदैन नि त्यसै पनि। तपाईँको ओपिनियन चाहिँ के हो? प्लिज मलाई कमेन्ट्समा भन्नु होला।